ज्ञानपुञ्ज स्कूल अफ लिडरसिपका अध्यक्ष परम मित्र हरि डुम्रेज्यू, त्यसै गरी आजको यस बनभोज कार्यक्रमका विशेष आकर्षण सम्पूर्ण कानुन व्यवसायहरूका ढुकढुकी, हामी सम्पूर्णको अभिभावक बौद्धिक व्यक्तित्व नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यू, काठमाडौँ जिल्ला बार एसोसिएसनका अध्यक्ष आरसी विमल पौडेलज्यू, त्यस्तै गरी पुष्पराज बास्तोलाज्यू, वरिष्ठ अधिवक्ता रवि रमन खनालज्यू, शङ्कर पौडेलज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण विद्वान तथा विदुषी मित्रहरूमा म लोकतान्त्रिक वैचारिक प्रतिष्ठानको केन्द्रीय प्रवक्ता अधिवक्ता राजकुमार उप्रेतीको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा आज यो एउटा जुन ज्ञानपुञ्ज स्कूल अफ लिडरसिपले जुन यो एउटा भव्य र बधाई दिन चाहन्छु, त्यस्तै गरी 31औं नेपाल बार काउन्सिलको तयारीमा जुट्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई आरम्भमा शुभकामना दिन चाहन्छु। यो ज्ञानपुञ्ज स्कूल अफ लिडरसिप म आफै पनि एउटा नेतृत्व गर्नको निम्ति बडो लालयित व्यक्तित्व, जो विगत लामो समयदेखि झन्डै 1.5 दशकदेखि एउटा विद्यार्थी सङ्गठनको नेतृत्वमा रहेर काम गर्दै यो पेसामा आउँदै गर्दाखेरि केही अनुभूतिहरू स्वाभाविक रूपमा छ। त्यसका साथै यो ज्ञानपुञ्ज स्कूल अफ लिडरसिपलाई बुझ्दै गर्दा लिडरसिप भन्ने एउटा त्यो टर्मिनोलोजी अझ पछाडि जोडिँदै गर्दाखेरि यो संस्थाको एउटा आकर्षण कस्तो रहेछ त भन्ने कुराको सन्दर्भमा अझ बढी यो संस्थाका मुख्य फाउन्डर हरि डुम्रे सरसँग हाम्रो अन्तर्क्रिया भएको थियो। उहाँले यो संस्थाको बारेमा बताउँदै गर्दाखेरि म आफै पनि एउटा अध्ययन अध्यापनको क्षेत्रमा अलि विशेष रुचि राख्ने र काम गर्दै आएको व्यक्तित्व हुनुको नाताले पनि यो फाउन्डेसनसँग जुन एउटा जोडिने सौभाग्य प्राप्त भएको छ, यसको लागि यो विशेष कार्यक्रममा पनि आमन्त्रण गर्नुभयो, विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा लयर उत्पादन गर्ने संस्था मात्र यो होइन, ज्ञानपुञ्ज स्कूल अफ लिडरसिप भनेको एउटा रिसोर्स सेन्टरको रूपमा पनि डेभलप भइसकेको एउटा संस्था रहेछ। यो एउटा इन्स्टिट्युट मात्र होइन, एउटा रिसोर्स सेन्टर नै रहेछ, सेन्टर फर एक्सिलेन्स, जसले कानुनको क्षेत्रमा अब्बल बन्न चाहने, सफल हुन चाहने व्यक्तित्वहरूलाई कानुनका मूलभूत विषयका सन्दर्भमा जानकार गराउँदै एउटा योग्य अधिवक्ता बन्ने एउटा तयारी कक्षाहरू सफल र प्रभावकारी ढङ्गले पछिल्ला 2-3 वर्षका इतिहासले यसले आफूलाई सफल प्रमाणित गरिसकेको छ। यसको लागि यहाँहरूलाई बधाई दिन चाहन्छु र आगामी दिनको यात्राको निम्ति पनि शुभकामना दिन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा के भन्दा लयर्स भन्ने बित्तिकै I feel proud to be a lawyer because lawyer is more than leader. Who knows the way, goes the way and shows the way. हामीलाई के हुनुपर्छ भन्ने पनि थाहा छ, कस्तो बाटोमा लैजानुपर्छ भन्ने पनि थाहा छ र कुन बाटोमा डोर्याउनुपर्छ भन्ने कुराको पनि जानकारी राम्रोसँग रहन्छ। सँगसँगै हामीले पढ्दै गर्दा जुरिस्प्रुडेन्समा हामीले पढ्थ्यौँ, lawyers are also regarded as social engineer. इन्जिनियरको जिम्मेवारी के हुन्छ भन्दा एउटा घरको स्ट्रक्चर तयार गर्दा कहाँ झ्याल, कहाँ ढोका, कहाँ लिभिङ रुम, कहाँ बाथरुम भनेर एउटा सुन्दर घरको परिकल्पना जसरी एउटा इन्जिनियरले गर्छ, एवं रीतिले लयर्सले समाजमा एउटा समतामूलक, एउटा समानता, एउटा न्यायोचित समाज निर्माण गर्ने कुराको सन्दर्भमा व्यक्तिहरूबीचको समानता, अवसर बीचको समानता, स्रोत साधनको पहुँच र आफ्नो अधिकारप्रति सुसूचित गराउने एउटा सबल र जिम्मेवार नागरिक बनाउने कुराको सन्दर्भमा चाहे मुद्दाको प्रतिनिधित्व गरेर हुन्छ, चाहे परामर्शदाताको हैसियतले हुन्छ, विभिन्न ढङ्गबाट, चाहे सामाजिक अभियन्ताको हैसियतमा हुन्छ, आफ्नो भूमिकाहरू निर्वाह गरिरहेको हुन्छ। यस्तो किसिमको पवित्र पावन क्षेत्रसँग सम्बन्ध राख्ने तपाईँ हामी जस्तो व्यक्ति अझ बढी आउने नयाँ पिँढीलाई अझ ट्रेन्ड गराउँदै अगाडि बढिरहेको संस्था आफैमा एउटा कोसेढुङ्गा साबित हुन चाहोस्। फेरि पनि शुभकामना दिन चाहन्छु। मेरो छेउमा म यहाँ बस्दै गर्दा आजभन्दा 5 वर्ष अगाडि मैले नेपालमा क्याम्पसमै तयारी कक्षा गराउँदै गर्दा पढेकी मेरी प्यारी बहिनी रोशनी अधिकारी बहिनी, जो 2074 सालको इन्ट्रान्समा पनि सर्वोत्कृष्ट अङ्क ल्याएर इन्ट्रान्स टपर हुनुभएको बहिनी पनि यहाँ हुनुहुँदो रहेछ। त्यो पुस्तादेखि 30औं वर्ष यो पेसागत अनुभव बटुलिसक्नु भएको, हजारौँको सङ्ख्यामा विभिन्न प्रशिक्षणको माध्यमद्वारा कानुनी प्रशिक्षण तथा नेतृत्वको माध्यमद्वारा सहयोग गर्दै आउनुभएका।
व्यक्तित्व आदरणीय गोपाल कृष्ण घिमिरे दाईसम्मलाई यहाँ देख्दै गर्दा ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपको दायरा वास्तवमै बिराट रहेछ, फराकिलो रहेछ भन्ने कुराको आभास मलाई निश्चित रूपमा भएको छ। तसर्थ यो स्कुल अफ लिडरसिप भनेको यो सिक्ने र सिकाउने थलो सँगसँगै आफ्नो व्यक्तित्व, आफ्नो क्षमता प्रदर्शन गर्ने एउटा फाउन्डेसन पनि हो। तसर्थ हरि डुम्रे सरलाई मैले उहाँलाई भेट्दै गर्दा सोधेको थिएँ, तपाईँहरूको टिचिङ मेथोडोलोजी के हो, मोडालिटी के हो भनेर सोद्धा हामीले अनलाइन माध्यमबाट कक्षा सञ्चालन गरेका छौँ भनेर। यो प्रभावकारी हुन सक्छ त कस्तो छ भनेर हेर्नुहोस् न, हाम्रो प्रभावकारिता, हाम्रो नतिजा हेर्नुहोस् न, नतिजाले पुष्टि गरिसकेको छ कि हाम्रो प्रभावकारिताका कुराको सन्दर्भमा सिक्ने भोक रहेका त्यस्ता व्यक्तिहरू जो who is learning enthusiast, सिकाइको अन्त कहिले पनि हुँदैन र सिकाइको तरिका पनि फरक फरक हुन्छ। अनलाइन माध्यमबाट हामीले कक्षा गर्दै गर्दा पनि हाम्रो प्रभावकारिता फिजिकल क्लास हुनेको भन्दा वास्तवमै सफल छ। यसैलाई हामीले निरन्तरता दिनुपर्छ। आगामी दिनमा आवश्यकता परे भौतिक उपस्थितिको पनि हामीले व्यवस्थापन गर्न परेन इफ गरौँला, अन्यथा यो तरिका पनि प्रभावकारी आफूमा रहेको छ भन्ने कुरा उहाँले भनिसके पश्चात म आफै पनि कानुनको फौजदारी कानुन र संवैधानिक कानुनमा त्रिवीबाट स्नातकोत्तर गरेको एउटा व्यक्तित्व हुनुको नाताले यस फाउन्डेसनभित्र रहेर आफ्ना ज्ञान तथा अनुभवहरूका सन्दर्भमा आगामी दिनमा कोही साथीहरू पढ्दै पनि हुनुहुन्छ होला, फेरि पनि यहाँहरूसँग अन्तर्क्रिया निश्चित रूपमा हुन्छ। ज्ञान बाँड्ने क्रममा सिकेको कुरा बाँडेर कहिले पनि आफू रित्तो नभइने रहेछ। हाम्रो सबभन्दा ठुलो पुँजी भनेको के हो भने सामाजिक सम्बन्ध रहेछ। तपाईँ हाम्रो एकअर्काको शुभेच्छा, सम्बन्ध, हार्दिकताले नै हामीलाई आफ्नो क्षेत्रमा थप मजबुत र सम्पन्न भएर अगाडि बढ्नको निम्ति प्रेरणा मिल्ने रहेछ। मसँग त्यति धेरै ज्यादा ठुलो अनुभव प्रस्तुत गर्ने यहाँ आदरणीय वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे दाई, काठमाडौँ जिल्लाका अध्यक्ष आदरणीय राशि विमल पौडेल लगायतका महत्त्वपूर्ण व्यक्तित्व हुँदै गर्दा उहाँहरूको माझमा मैले बोल्ने कुरा धेरै केही छैन। उहाँहरूको माझमा उहाँहरूको आफ्नो अनुभव पनि हामीले यहाँ सुन्ने नै छौँ। यो कार्यक्रम चल्दै गर्दा वरिष्ठ अधिवक्ता रवि रमन खनाल दाई पनि उपस्थित हुनुभएको छ। उहाँको उपस्थितिलाई पनि सम्मान गर्दै यहाँहरूले मलाई आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभयो। समय छुट्याएको भन्दा अलि बढी बोलेको छु भने आयोजकप्रति क्षमा प्रार्थी माग्दै यहाँहरू सम्पूर्णलाई सफलताको शुभकामना दिँदै ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप एउटा centre for excellence learning resource सेन्टरको एउटा अनुपम नमुनाको रूपमा स्थापित हुन सफल होस् शुभकामना दिँदै आफ्ना मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।